साथीहरू, गुड मर्निङ। ल है, म त बिउ राख्दैछु है। सबैजना साथीहरूले बिउ राखिसक्यो होइन। आज चाहिँ म बिउ राख्दैछु मेरो मकैबारीभित्र। मकै पनि पोहोरको सालभन्दा चाहिँ एकदमै धेरै फलेको छ है साथी हो। सबैजनाले हेरिदिनु होला। मकै, हरियो मकै खाने इच्छा हुनुहुन्छ भने आउनुहोस्, खानुहोस्, लगेर जानुहोस्। धेरै त होइन, एक दुईवटा दिन्छु है अरे। ल, म चाहिँ खनेर एकछिन थाकेको है साथीहरू। अब यो यति चाहिँ खनिसक्नुपर्ने कति बेला हो। फुपू हाई भनिदिनु मेरो युट्युब च्यानलमा।
हाई हाई,
भूमिका
सब्सक्राइब गरिदिनु है सबैजनाले, लाइक कमेन्ट मिठो मिठो कमेन्ट गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, सपोर्ट गर्नु होला साथीहरू। मकैबारीभित्र आज यस्तो गर्मी छ कि एकछिन त पानी पनि पर्यो। ला आज त बिउ नै राख्नु सक्दिनँ होला भनेको त पानी पर्न पनि छोडो।
पानी परेर सिक्सिको भयो।
यस्तो घारी छ, यो घारी कसरी चाहिँ फाँडेर चाहिँ बिउ राख्ने होला। आज चाहिँ बिउ राखेर सकौँ भनेको सबै साथीहरूले राखिसक्यो हो। आफ्नो त यी जिङ्ग्रिङ्गै छ। भूमिका के छ, ठिक छ नि? भोक लाग्यो?
अल्छी लागेको अवस्था, भोक लागेको अवस्था भन्नु न,
भोक लागेको अवस्था, अल्छी लागेको अवस्था। अब एकछिनमा खाजा आउँछ, खाजा खाने हो नि त एकछिनमा।
सिक्सिको लागेको अवस्था, यहाँ पानी परेर सिक्सिको लागेको अवस्था,
अन्त नि है, यो हाम्रो आमाको बाँसले पो डिस्टर्ब गर्छ कि क्या हो।
रातभरि नपरेको पानी तानेर टुप्पा टुप्पा घाँस बन लानु त।
यति तानेर चाहिँ अब अलिक दिनमा बाख्राको घाँस लानु पर्यो। किन काटिस् भन्नुहुन्छ, यता सेप भयो भन्नुपर्छ होला है फुपू। ल है साथी, अब एकदम कोदो छर्ने बेला भयो। एकदम यो कोदो चाहिँ बिउ छर्ने बेला भयो।
कोदोको बिउ हो।
एकदम ड्याङ मिलाउँदै म चाहिँ बिउ छर्नको लागि रेडी गर्दैछु है। यस्तो तरिकाले चाहिँ ड्याङ बनाएर चाहिँ छर्नुपर्छ बिउ। अनि राम्रो हुन्छ अरे नि त।
10 सेकेन्डमा एक फन्कै घुमेको अवस्था। सबु
लु हाम्रो गेट अब खोलियो। हेर्नुहोस् साथी हो, हाम्रो कुखुराहरू दुई चारवटा बाख्रा पनि छ। के कराएको तिमीहरू हाँ? हल्ला गरिस्? यो सबै कराउँछ है। यो चाहिँ खालि मान्छेसँग मात्रै बस्नु खोज्छ।
कोही बोका
मेरो नानीहरू एकदमै यहाँ मल निकालेर चाहिँ आज हामी भोलि चाहिँ एकदमै कोदोको बिउ राख्नुपर्ने, त्यही कारणले गर्दाखेरि आज यति मल निकालियो। यो मुनिबाटको सबै निकालियो।
उता नै छ हौ मल, उता नै छ।
अब यता आ छोरो छोरो, अब यो धोक्रोमा नअटेर भोलि उठाउने हो। त्यो त पूर्ण पोर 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 पोर। एकदमै भोलि चाहिँ कोदोको बिउ राख्ने प्लान छ है साथी हाम्रो। यता म ओहो यस्तो गर्मी छ कि आइरहेछ आइरहेछ।
Oh mommy, what is this?
ल है साथी हो, एकदमै आज बाख्राको मल चाहिँ निकालियो भोलि बिउ राख्नको लागि।
लाउने बेला कैची। ओइ खाँदेको बनाइदिन्छ अहिले नै।
सबै साथीहरूले बिउ राखिसक्यो, आफ्नो चाहिँ ढिलो भइसक्यो। हाई,
तिनवटा अन्डा दिनु न।
कहाँ? ए त्यो भित्र कहिले पारेर हेरौँ न कि के हो? यसमीले के हेरे त हिजो? हेरौँ न,
हिजो पारेको थिएन है, अहिले भर्खर पारेको होला।
उचालेर पो हेर्नु पर्थ्यो त। लु त्यही कसले पो माग्दै हुनुहुन्थ्यो?
त्यो माथिको।
त्यो बोजूलाई त सित्तैमा होला नि त, होइन? काटिँदै। हेलो हाई। ल आज कुखुराको खुर पनि सफा हुँदैछ। कुखुराको खुर पनि एकदमै सफा गरिहाल्ने, गरेपछि सबै एकैचोटि गरिहाल्ने हो नि त। यता मैलाहरू झ्यासझुसहरू डढाइँदैछ।